नमस्ते सबैजनालाई, धेरै पछि भिडियो बनाउन आएको छु म चाहिँ होइन। मैले चाहिँ भिडियो बनाएको थिइनँ, धेरै ग्याप भइरहेको थियो भिडियो बनाउनु। I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। अनि आज चाहिँ मार्केट आएको थिएँ, त्यही भएर भिडियो बनायो। भिडियो बनाउनु टाइम पनि मिल्दैन नि त अहिले, त्यही भएर देख्न सक्नुहुन्छ मार्केटको नजारा सर तपाईँहरूले होइन। अनि हाम्रो चाहिँ काजी दाइ पनि आउनु भएको छ आज, अनि केटाहरू दुईवटा केटाहरू आएको छ। अनि हामीले चाहिँ यहाँ काजी दाइको छोराको लागि जुत्ता हेर्न आएको होइन काजी दाइ?
यो
यो ठिक हुन्छ छोरालाई?
अहिले त हुन्छ।
कति वर्ष भयो छोरा?
3.5 वर्ष,
3.5 वर्षको लागि कहाँ हुन्छ यत्रो जुत्ता?
2 वर्ष।
2 वर्षको कहाँ हुन्छ पनि? यहाँ 2 वर्षको लागि हुने।
तर केटीको चाहिँ
अब के भनेको छोरा मान्छेले लाउँछ नि त। अनि भाउजूलाई के लगिदिनु तपाईँ? हाँ,
केही नलिएर आइज
घर जाने होइन?
घर जान 15 दिन बाँकी
कहिले जाने घर? 15 दिन बाँकी होइन? अनि सपिङ गर्न आएको। 15 वर्ष बाँकी छ भन्नु न, 15 महिना बाँकी छ भन्नु न, 21 महिना। मेरो चाहिँ बरु 12 महिना मात्र बाँकी छ ढुक्क होइन घर जानलाई। त्यही पनि म जान्छु जाँदिनँ थाहा छैन। अहिले चाहिँ मार्केट नजर। अबुई कुन चाहिँ केटी हो यो?
फिलिपिनी होला।
होला त्यस्तै छ, हेर्नु न। यहाँ आउनु न एकचोटि हेरौँ।
केटीहरू।
हेलो, ए यहाँ बस्नु त, यहाँ बस्नु न।
म लल्की रहेछु मरि।
मलाई मार्छ गर्लफ्रेन्डले, पुत्लासँग बस्यो भने मलाई त गर्लफ्रेन्ड मार्छ फेरि। त्यस्तो पुत्ला सुत्ला पनि हेर्ने होइन, कसैलाई पनि हेर्ने होइन भनेको छ, त्यही भएर होइन।
पिसको हाफ प्यान्ट हेर्नुपर्ने छ कि डबल पिसको।
डबल डिस त्यही हो। मलाई चाहिँ पुत्ला होस् जेसुकै होस्, केटीको फोटोसँग पनि कुरा नगर्नु भनेछ। अनि डेन्जर छ नि त, अनि त्यही भएर म चाहिँ यस्तो बाल लाग्दैन केटी सेटी। मलाई त मेरै गर्लफ्रेन्ड प्यारो छ। बरु यता बुढो मान्छेलाई पो अनि केटी देख्ने बित्तिकै प्याउ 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 हुन्छ होइन। हामीलाई त हाम्रै प्यारो छ।
3 दिन लाग्छ सधैँ होइन।
यो यस्तै हो नै, मेरो ब्रान्डेड हो नि, यो त पातलो छ छ्या। त्यही हो साथी हो। आज यहाँ हाम्रो काजीदाले डबल डिस्को हाफ प्यान्ट, डबल डिस्को हाफ प्यान्ट कस्तो हुन्छ? डबल डिस भनेको बाइक चाहिँ सुने हो, हाफ प्यान्ट चाहिँ थाहा छैन है कस्तो हुन्छ। कस्तो हुन्छ काजी दाइ?
यो भएकोहरू देखाउनु यहाँ छैन हाम्रो।
यस्तो हुन्छ, यस्तो हुन्छ डबल डिस भएको हाफ प्यान्ट। टी सर्ट हो यो त, टी सर्ट हो मात्र 6 रुपियाँमा है। यो मार्केटमा आउनु होला, सस्तो सस्तो सामानहरू छ। अनि यहाँ पनि छ, यो पनि टी सर्टहरू छ।
है।
अनि बेबीहरूको लागि ब्याग छ यहाँनिर दामी। पछि मेरो छोरी भएपछि यस्तै किनिदिन्छु काजी दाइ, म पनि यस्तै किनिदिन्छु, यस्तै क्युटी क्युटी ब्यागहरू किनिदिन्छु मेरो छोरी भएपछि होइन। यहाँ चाहिँ म यस्तो देखिरहेको छु म।
लास्टमा त रोइन त।
त्यो देख्नु भएन उ त्यहाँनिर पर यता
मैले त फोटो नि खिचेँ।
फोटो खिच्नुभयो त, त्यतिभन्दा कति चाहियो तपाईँलाई? फोटो खिचिहाल्नुभयो। त्यही पुत्ला थियो कि, त्यही पुत्ला देखाउनु लिएको काजी दाइलाई फोटो पनि खिचिदियो पुत्लासँग। अब हामीले चाहिँ अर्को मार्केट जानुपर्ने हुन्छ। यो मार्केट चाहिँ हामीले यति घुम्न मात्रै हो, अहिले यति नै अर्को मार्केट जान्छु अनि भिडियो बनाउँछु। अर्को पसल जाम, अर्को मार्केट जाउँ भनेको फेरि हाम्रो काजी दाइको डबल डिस भएको हाफ प्यान्ट किनेर थियो अरे पहिलेदेखि नै। डबल डिस भएको हाफ प्यान्ट चाहिँ यस्तो हुँदो रहेछ, भित्र चड्डीसहित भएको यहाँ देख्न सक्नुहुन्छ। अर्को पनि छ। फेरि आधी बाटो पुगेको मान्छे पनि फेरि फर्केर अनि आइरहेको छ। हामी यहाँ देख्न सक्नुहुन्छ यो डबल डिस भन्छ होइन, के भन्छ?
खै के भयो
अनि के डबल डिस भने त। अनि यहाँको चाहिँ यो चाहिँ कति प्राइस रहेछ अब तपाईँहरूले देख्न सक्नुहुन्छ प्राइस 25। नेपाल कति भयो? नेपाल कति हो?
साथी भयो नि
मलाई थाहा छैन नेपाल कति हो। अनि त्यही हो। अब चाहिँ हामी तल जान्छौँ, काउन्टरमा जान्छौँ। अनि डबल डिस भएको हाफ प्यान्ट पनि किन्यौँ हामीले एउटा। अनि डबल डिस भन्ने बाइक चाहिँ सुन्यो, हाफ प्यान्ट चाहिँ फर्स्ट टाइम काजी दाइले भनेर सुनेको। त्यसमा मिल्ने डबल डिस भएको टी सर्ट पनि लाने। यतापट्टि होला क्या प्राइस, त्यसको त स्क्यान गर्नुपर्छ। यहाँ तल छ त्यही 22 रुपियाँको, 22 दिराम, रुपियाँ होइन दिराम। दुबईमा फेरि दिराम चल्छ, दिराम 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 होइन।
टोपी नभएको भए
कुन चाहिँ अरू अरू हेर्नु पऱ्यो नि त नि। अनि टोपी भएको मात्रै मन पराएर भयो त नि कालतीहरू चाहिँ।
यो पनि दामी
अनि साँच्ची यार दाइ यार तपाईँले अनि मलाई जेल नकिनिदिनु। जेल किन्नु नि अब त्यो जेल किन्नु भनेर त यहीँबाट किन्छ नि त।
यहीँ किन्ने
त्यो जेल किन्ने
यो चाहिँ सस्तो होला हौ तल
भनेर आएको थिएँ म उहाँदेखि 21।
यो
यो त 22 हो नि त माथिको त नि। अनि त्यो जेल किन्ने भनेर म उहाँदेखि आएको केही सामानहरू पनि नकिन्नको लागि मैले
यसलाई मिल्ने खालको टी सर्टहरू
एक कलरको आउनु नि त यता साइड आउनु, यहाँ आउनु न, यता जर्सी लाउनु न, जर्सी।
जर्सी लाउँछ।
जर्सीको प्राइस त फेरि डेन्जर हुन्छ नि, थाहा छैन। जर्सीहरू पनि छ यहाँनिर होइन। अनि यहाँ पनि छ जर्सीहरू। म चाहिँ खासै जर्सी लाउँदैन कि, म कहिले पनि लाउँदैन जर्सी, पहिलेदेखि लाउँदैन थिएँ म त जर्सी, मलाई मन पर्दैन, केही पनि मन पर्दैन मलाई खासै जर्सी सर्सी त्यस्तो केही मन पर्दैन।
जाउँ त्यसो रहेन त भोलि पर्सि आउने त्यो एउटा ब्ल्याक प्यान्ट लिएर जाने।
अहिले चाहिँ डबल डिस्को हाफ
अहिले यसलाई double
half double piece भने कि डिस भने?
piece पिस
ए पिस भनेर चाहिँ अघिदेखि म चाहिँ डबल डिस डबल डिस सुनिरहेको थिएँ कि होइन। अनि अब कान पनि अब बिग्रिए जस्तो छ कि मेरो त। मलाई चाहिँ बबाल बबाल लाग्छ कि यहाँको टी सर्टहरू चाहिँ होइन, खत्रै खत्रै हुन्छ कि। अनि यता साइडमा यो साइडमा पनि बबाल छ, देख्न सक्नुहुन्छ यो साइडमा बबाल छ, त्यो साइडमा पनि बबाल छ।
त्यो 5 दिरामको सर्टहरू
उतापट्टि हुन्छ कि यहाँ यो साइडमा आउनु न।
यहीँ छ त।
यो 5 दिराममा चाहिँ कहाँ छ त यो? यहाँ 15 दिरामको पाइन्टहरू छ त, लाउनु न यार काजी दाइ यार, लाउनुहुन्न तपाईँ। अनि ओइ झन्डै झऱ्यो। यहाँ 5 दिरामको छ त काजी दाइ, काजी दाइ हो यहाँ त यो लाउनु न, बबाल छ। यो कतिको?
5 दिरामको 5 दिरामको होइन
5 दिरामको। किनिदिनु मलाई यो। यो टी सर्ट किनिदिने काजी दाइ मलाई सुहाउँछ?
आउँदैन।
सुहाउँदैन? नकिनिदिने?
प्राइस यहाँ लेखेको यही हो।
यहीँ छ त, यहाँ झोलामा यता छ त, यहीँ टी सर्ट,
अनि त यो त यताको होला नि त।
मेन टी सर्ट।
यो त 4 दिरामको रहेछ यार।
अनि यता चाहिँ के हो? के को 4 दिरामको हुन्छ?
5 दिराम
हावा 5 दिराम राम्रो छ, तर तपाईँलाई हुँदैन नि त यार, यस्तो पेट निस्केछ अनि।
कहाँ निस्किन्छ पेट? अब आजकल पैसा छैन, यही एउटा मात्रै ल्याउँछु।
डबल डिस्को हाफ प्यान्ट। अनि जेल किनिदिने कि नै?
जेल कहाँ छ खोइ?
तल छ कि?
जाउँ
अनि तल जाउँ न त, यताबाट जानुपर्छ हामी अब सर तल।
त्यहाँ हुन्छ।
तर जेल चाहिँ किनिदिनुपर्छ काजी दाइ, अरू चाहिँ कुरा होइन है, किनिदिने हो नि। अब जेल हामी खोज्नलाई कहाँ जानुपर्छ थाहा छ?
कहाँ गोल्डन मार्केटमा?
नै यही मार्केटमा आउँछ कि
यो कहाँ देखाउने?
उहाँ तल हो कि
लास्टमा देखाउने हो।
लास्टमा देखाउनु हुन्छ। अहिले किन देखाउनु पऱ्यो त नि? त्यही पनि डबल पिसको हाफ प्यान्ट हो,
च्यातेको त छैन नि।
छैन कि यहाँ यस्तो च्यातेको पाउँदैन भन्दा पनि पाउँदैन, यहाँ च्यातेको पाउँदै पाउँदैन। जेल चाहिँ यो साइडमा पाउँछ काजी दाइ। अब
गएर हुर्काएको।
ए हुक्का सुक्खा खाँदैन दाइ, म चुरोट खाँदैन, र अब हुक्का झन् के खान्छु मैले। जेल खोज्नुपर्ने हुन्छ हामीले जेल। यहाँ चाहिँ भ्यासलिनहरू मात्रै यस्तो लाउनु दाइ, गोरो हुँदो रहेछ त।
यो त बच्चा बेला लगाइहाल्यो नि, अहिले त के गरौँ?
यति गरौँ न, अलिअलि भए पनि यही साइडमा पाउँछ जस्तो लाग्थ्यो जेल, यो साइडमा आउनु न। यहाँ चाहिँ ब्युटिफुल प्रोडक्टहरू मात्रै छ केटीहरूको लागि, बबाल बबाल। यता पनि छ हेर्नु न, सुनको चुरा यहाँ हेर्नु न। यहाँ त सुन पनि यत्तिकै राख्छ कि। सुनको प्राइस हेर्नु न यहाँ फेरि कति सस्तो छ होइन, 10 रुपियाँ, 10 दिराम।
9 दिराम 10 दिराम बाला, सुनको बाला 10 दिराम,
अनि सुनको बाला यो भाउजूले लगिदिँदा हुन्छ, तपाईँले
10 दिराम।
नलगिदिने, छोरोलाई गाडी हुन्छ नि त।
कार रिमोटवाला कार।
रिमोटवाला कार।
यो
काइङ्गो, यो काइङ्गो त आमा हाम्रो रुममा टन्नै छ केटाहरूको। म त काइङ्गो कहिले पनि युज गर्दिनँ। अनि अहिले त जेल किन्नु पऱ्यो काजी दाइलाई यहाँ पैसा मागेर, अनि जेल किनेर अनि काइङ्गो त रुममै छ, त्यही हो। अनि देख्नु न यहाँ देख्नु कि यहाँ देख्नु।
जेल रहेनछ
अब यी कस्तो छैन काजी त खोज्नुपर्छ नि त यार यहाँनिर, यता कता होला त दाइ यार। अनि तपाईँ यत्तिकै यत्तिकै जानु, यता यता यतातिर आउनु न। पहिले म जेल खोज्छु अनि भिडियो बनाउँछु है।
आइसिटी
हामीलाई एउटा कार्ड दिएछ क्या एउटा मान्छेले आउँदा आउँदै, अनि यहाँ हाम्रो काजीले पढ्नु हुँदैछ यहाँ त। यो के अरे भनिदिनु काजी, यो के हो अरे, यो के यहाँ यो पढ्नु नि, यो नेपालीमा पढ्नु न,
अल्दाहाब एक्सचेन्ज रे। यसको अल्दाहाब एक्सचेन्ज भनेको ब्याङ्कको नाम हो।
के थाहा त मलाई।
बाट नेपाल पैसा पठाउनु भयो भने तपाईँले निःशुल्क 7 रुपियाँ, अनि त्यसपछि 7 पटक पठायो भने एक पटक फ्री रे। 7 दिराम काट्छ अरे एक पटक।
एक पटकले। अनि यसको नाम, यो माथिको नाम के अरे यो? नै नै नै, यो तलको पढ्नु न,
यो चाहिँ मलाई आउँदैन नि त,
भन्नु न। अनि अघि भन्नुहुँदै थियो त, अनि अघि त कस्तो राम्रो इङ्ग्लिस बोल्यो, अनि अहिले चाहिँ अनि क्यामेराको अगाडि चाहिँ अनि अघि त अनि राम्रो भन्नुहुँदै थियो त, भन्नु न एकचोटि।
मलाई त स्कुल आउँदैन नि त। मोबाइल मनी रेमिटेन्स यो के लेख्यो, इङ्ग्लिस पढेको
यताको के उ त्यो यो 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 सानो सानो यो छोटो छोटो यो यो छोटो यो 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 भन्नु न एकचोटि, अहिले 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 जस्तो भन्नु न।
छोटो मलाई आउँदैन यार, मलाई आउँदैन, मलाई कहाँ मलाई आउँदैन। छोटो यस्तो यस्तो पनि भिडियो बनाउनु।
अब यी तपाईँ त छ्या के भन्नु लजाउँछ यार सबैजना। हामी चाहिँ अर्को मार्केटबाट सामान किनेर आइसक्यौँ। अनि अब चाहिँ यो मार्केटमा आउँछौँ हामी। यो देख्न सक्नुहुन्छ बिग मार्केट। हामीले सबै हामीलाई गाडी, यो गाडी, यो यही गाडी, सरी यही मार्केटको गाडीले हामीलाई यहाँसम्म ल्याइदिन्छ। हामी चला खेलेर अर्को मार्केटबाट किनेको सामान। फाइनली हामी चाहिँ यो बिग मार्केट भन्ने मार्केटभित्र छिरिसक्यौँ होइन। छिरिसकेपछि चाहिँ अब के के लाने चाहिँ अब हाम्रो काजी दाइले लाने हो, मैले त खासै के लाने होइन।
यो एक प्याकेट लिएर जानु,
यो लाने काजु पिस्ता बदाम खाएर ज्यान बनाऊ।
त्यो त गाह्रो भइहाल्छ नि त।
काजु पिस्ता बदाम खाएर। अनि यो चाहिँ पिठो हो रोटी खान यस्तै फुल्छ अरे, तर फुल्ने चाहिँ होइन, बनाउन आएन भने त यत्रो नि फुल्दैन। जस्तो सुकै राम्रो पिठो लाग्यो नि बनाउन आएन भने त त्यही हो गाइस। अब हामी चाहिँ सिधा चामल लिन जानुपर्ने हुन्छ। यहाँ छौ मनमन्सुली कि के राइस भन्ने। अनि हामी चामलको उयोभित्र आइसक्यौँ होइन, गोदामभित्र देख्न सक्नुहुन्छ यो चाहिँ चामलको गोदामहरू छ यहाँभित्र चाहिँ। अनि हाम्रो काजु दाइले कुन चाहिँ चामल लाने, मनमन्सुली कि खोइ के मन्सुली भन्दै थियो दाइको साथीले। अनि त्यही हो, यस्तै छ साथीहरू। अब यी भित्ती बन्दैछ यहाँ त, भित्ती भित्ती। अनि हामीले चामल लानुपर्ने हुन्छ।
ए यो होइन मन मुन्सीले
कहाँ मनमन्सुली इन्डिया। अनि सोना मन्सुली हो क्या, सोना मन्सुली, मना मन्सुली होइन, सोना मन्सुली। सोना मन्सुली चामल लिएर गइसक्यौँ हामीले। अनि यो कार के हो दिएको थियो अघि सोना मन्सुली। अरू के लाने, जिरा भन्थ्यो त, जिरा जिरा किरा भन्थ्यो, जिरा पनि भन्दै थियो।
त्यो 420 को कार्ड खोइ।
तपाईँसँग मैले बोकेको थिएँ, मलाई दिएर अनि बिर्सिने तपाईँ आफै।
जिरा त कहाँ पाउनु,
यतापट्टि छ जिरा पाउडर लाने कि जिरा चाहिँ लाने हो?
दाना दाना उतापट्टि
यहाँ चामल पनि छ अनि यताउता पनि छ।
दिलै चाहिँ किन आएछ धोतीलाई
अब त्यसको जिरा झानेर, अब जिरा धानेर खान लाग्छ, झानेर कि धानेर उ त्यो हो, उयो लाने यो लाने।
छोटो त त्यहाँ 1 दिरामको आउँछ आउँदैन,
आन्न त्यहाँ कति रुपियाँ केजी छ? उ त्यहाँ हेर्नु न,
14 रुपियाँ 15 रुपियाँ केजी छ नि।
केजीको 15 रुपियाँ। अनि कतिको लाने त? जतिको हाल्नु मन लाग्छ त्यतिको हाल्नु न, त्यति बिल उठ्छ।
केमा हाल्ने त?
यहाँ के छ त अब?
सोध त त्यहाँ एक दिरामको आउँछ आउँदैन।
के भन्नुभयो तपाईँले? आइहाल्छ नि सर, यति हाल्नु पऱ्यो, त्यति हाल्नु। कति रुपियाँको लानु?
एक दिरामको लाने कति, एक दिरामको कति हुन्छ?
झिक्नु अनि हाल्नु, तपाईँले जति हाल्नु त्यति। अब एक दिरामको भने एक दिरामको भन्छ, 5 दिरामको भने 5 दिरामको भन्छ, 6 दिरामको भने 6 दिरामको भन्छ। झिकेर हाल्नु नि त्यहाँ सबै आयो। हो त्यो उता औँलामा हो, त्यहाँ छुटाउन पनि हाल्न हेर्छ। त्यहाँ हाल्नु, त्यहाँ हाल्नु। अब त्यहाँबाट खोल्न आउँछ कि नै?
त कति खोल्यो खोल्यो नि।
हाल्ने ठाउँ पनि हाल्ने पनि केही छैन। हातले होइन, उता खा, उता भाँडो मफुटो हो। थेत जान्दैन यार, हाल्न कति हाल्यो खोल्यो अरे, अनि एक दिराम भयो। कहाँ त्यति हावा लाज मर्नु, त्योभन्दा त प्याकेट लिएर जाने यार,
कहाँ छ
उतातिर पाउला। अनि त्यति लिएर जानुहुन्छ। लाज मर्नु यार काजी दाइ, यस्तो नगर्नु न। के गर्यो तपाईँले यति यता देखाउनु त,
प्याकेटमा? आएका कि नै
इतना इतना लेके जाएको बोल रहे, इतना ही लेके जा रहा बोल रहे।
होलसेल इतना का
कितना हो गया?
45 दिराम।
अनि एक रुपियाँको अलिक धेरै आउँछ होला त नि, अनि एक दिरामको।
अरे पैसा छैन त, मैले धोतिन्छु अनि त्यही लान्छु कि मेरो मर्जी
तपाईँको मर्जी यार। 45 पैसा, 45 पिल्स, 45 पिल्सको चाहिँ हाम्रो दाइले धन्य लिनुभयो। भनौँ भने अब के भन्नु, लिन अब दाइको मर्जी हो। अझ
एक एक दिराम। यो त फेरि 2 दिन मात्र होला हो नि त।
अनि किन 2 दिन लाग्छ अनि? अर्कै लाने आलु अलिक राम्रो लानु
राम्रो छैन।
हो, ऊ त कालो खालको लानु न, कालो खालको त्यही हो के, त्यही राम्रो छ, ठिक छ।
ए
सुटु अब यत्रो म हातमा फोन पनि छ, अनि के के बोक्नु, एउटा गाडी खोज्नु न, के लाने अब?
यहाँ लानु
यहाँ त यो यत्रो छ। अहिले म भिडियो बनाउँछु, अहिले चाहिँ म सक्दिनँ। यहाँ छ गाडी त यहाँ। अनि लास्टै गाह्रो भयो है। फाइनली अहिले चाहिँ हामी सपिङ गरेर आइसक्यौँ होइन। सपिङ त के भन्नु, यो हाम्रो काजी दाइको भात खान थिएन अरे, चामल सामल किनिदियौँ, अनि दाल साल किन्यौँ, सबै थोक किनिदियौँ, अनि एउटा डबल डिस भएको हालेर पनि किन्यौँ। अब चाहिँ हामी रुमतिर जान्छौँ, गाडीमा पनि बसिसक्यौँ होइन। अरू पनि आउँदैछ गाडीमा मान्छेहरू। अनि यहाँ देख्न सक्नुहुन्छ आलु, पिँडालु, लौका, फर्सी सब लिएर हामी चाहिँ निस्किँदैछु रुमतर्फ होइन। अब चाहिँ हामी रुमतिर जान्छौँ ट्याक्क लाएर। यो चाहिँ I card हो, I card आयो। कति महिनापछि आयो, एक महिनापछि I card आएको थियो। भित्र जान पाएन, उतापट्टि जान पाएन। कता हो यता यो देखिरहेको बिल्डिङदेखि चाहिँ पछाडिपट्टि हाम्रो बिल्डिङ थियो पहिले, अहिले चाहिँ हामी अर्को बिल्डिङमा गइसकेको छौँ। अब फेरि सेलेर आयो भने हामी पैसा लिन जाने ठाउँ चाहिँ यो बिल्डिङभन्दा अगाडिपट्टि एउटा मदिना मार्केट छ। अनि त्यो मदिना मार्केटमा चाहिँ एटिएम छ नि त, अनि ब्याङ्कहरू पनि ती छ। अनि तीबाट चाहिँ हामीले पैसा निकाल्ने पठाउने गर्छौँ, हो कि नै? हो। तपाईँको के भन्नु त आजको दिन?
आज केही छैन, आज अब सपिङ गऱ्यो आइयो, यति नै हो।
त्यही हो, अरू केही छैन भन्नुलाई।
अरू अब गर्मी ज्यादा परेको छ यो खाडी मुलुकमा, त्यही भएर हामी बाहिर निस्किँदैन होइन, त्यही भएर भिडियो आउँदैन।
त्यही हो, गर्मी चाहिँ डेन्जरै छ अहिले।
त्यति
सही सही हो, सही हो, सही भन्नुभयो। गर्मी चाहिँ अहिले डेन्जरै छ कि यहाँनिर होइन। अनि तपाईँको अहिले कति बज्यो भाइ? अहिले यस्तो कति बज्यो हेर्नु त?
5 बजे होला, 5:30।
5:30 भयो होइन। 5:30मा देख्न सक्नुहुन्छ यस्तो डेन्जर घाम लागिरहेछ नि बाहिर होइन। ऊ सिसाबाट देखिँदैन होला। अनि त्यही घाम हुन्छ कि डेन्जर घाम हुन्छ। अनि त्यही भएर चाहिँ नि हामी भिडियो बनाउनु जान्दैनौँ कि। पहिले पहिले चाहिँ भिडियो सिडियो बनाउँथ्यौँ, बाहिर जान्थ्यौँ। काजी दाइ यो काजी दाइ सुरुमा भ्लग बनाएकै दाइसँग मैले। अनि त्यस्तै त्यस्तै आजभोलि त खासै बनाउनै पाइँदैन कि।
निस्किनु सकिँदैन। अहिले नै हेर्नु न कस्तो त्यस्तो होइन, कहिले काहीँ बनाउँछ फ्री भएको टाइममा।
2-3 महिनापछि।
अनि घामै अहिले पनि हेर्नु यस्तो डेन्जर छ। यहाँ झ्याल खोल्न मिल्दैन त देखाइन्थेँ। 5:30मा त्यस्तो घाम छ झन्, अनि 12-1 बजी त यहाँ त अनि पागल हुन्छ मान्छे, निस्किनु सक्दैन के, त्यस्तो हुन्छ। अनि के गर्नु, भोलि त झन् आइतबार बिहान 6 बजी जानुपर्छ, 1 बजीसम्म त बाहिर रोडमै काम हुन्छ कि डेन्जर। अब पसिना कहाँबाट कहाँबाट, त्यही हो, एक दिन दुःख छ, केही छैन। अब जाने हो, रुम जाने हो, खाना पकाउने खाने, भोलि 6 बजी उठ्ने, ड्युटी जाने, त्यही हो। देख्न सक्नुहुन्छ घाम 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 घाम, यही हो के 5:30को घाम पनि यस्तो डेन्जर छ। अनि दुबईमा त अलिक डेन्जरै हो नि दाइ। यहाँ काजी त यस्तो सेतो मान्छे त यहाँ रातो, आमा रातो रातो यस्तो रातो भएर चाहिँ काजी दाइ त अनि के भन्नु होइन। अब चाहिँ त्यही हो, खासै केही कुरा छैन। अनि सबैजना दुबईमा भएको साथीहरू चाहिँ राम्रोसँग बस्नु, घामहरू डेन्जर छ होइन, बाहिर ननिस्किनु। बाहिर ननिस्किनु के भन्नु, बिचरा त्यो स्काफोल्डिङ अनि त्यो घर बनाउने कामहरूमा हेर्नुपर्छ, त्यस्तो घाममा पनि काम गरेर हुन्छ केटाहरू। सबै कुरा खानको लागि हो नि त, त्यही हो। राम्रोसँगले आफ्नो ख्याल राख्नु होला, त्यही हो, केटा हो, राम्रोसँग काम गर्नु। नेपाल बुझ्नुहुन्छ तपाईँहरू कसैले? नेपाल बुझ्नुहुन्छ? नेपाली बुझ्नुहुन्छ कसैले? नबुझे के हो त, त्यस्तै भने जस्तै त्यही हो। फाइनली अहिले चाहिँ म रुम आएर पनि बसिसकेँ होइन, खानासाना खाइसकेँ, अब सुत्नुपर्छ, भोलि बिहान ड्युटी छ। हस् त धन्यवाद, आजको भिडियो यति नै। जाँदा चाहिँ के भन्छु भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। हस् त धन्यवाद।